हामी गुरु ट्राभल्स मार्फत कैलाश मानसरोवर यात्रा लासाको भ्रमणको आज सातौँ दिन। आजको यात्रा हाम्रो सिगात्सेबाट लासा जाँदैछौँ र हामी यहाँ पासमा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ यहाँ डाक्टर तारा सर। उहाँले हाम्रो ट्राभलको बारेमा टुर के कस्तो भइरहेछ थोरै दुई शब्द राखिदिनलाई म अनुरोध गर्दछु।
नमस्ते।
नमस्ते।
सर्वप्रथम त गुरु ट्राभल्सलाई धेरै धेरै धन्यवाद। गुरु ट्राभलबाट आउनुभएको श्रीमान कार्की के अरे तपाईँ नाम?
श्रीशान्त कार्की।
श्रीशान्त कार्कीज्यूलाई धन्यवाद। र हाम्रो यो गुरु ट्राभल्स मार्फत म पोहोर पनि आउनु लागेको थिएँ, पोहोर कि संयोग मिलेन, यसपालि आएँ। साह्रै राम्रो भइरहेछ। आज सातौँ दिनसम्म हामी असाध्यै रमाइलो गरिराखेका छौँ। हामीले पाँचौँ दिनसम्म माथि चाहिँ यो मानसरोवर, यो चाहिँ के अरे यमद्वार, कैलाश लगायतका ठाउँहरूमा हामी घुम्यौँ। विशेष गरेर सिकागे यो हाम्रो चाहिँ उसको भ्रमण चाहिँ नि सागाको चाहिँ भ्रमण चाहिँ अलिक धेरै, हामी 1300 मिटरको हाइटमा बस्ने मान्छे एकैचोटि 4800 मिटरको हाइटमा जाँदाखेरि हाम्रो सास फेर्न अलिकति गाह्रो भएको थियो। हाम्रा मान्छेहरूलाई अलिकति, हाम्रा दिदीबहिनी भाउजूहरूलाई गाह्रो भएको थियो। र जस गुरु ट्राभल्सको तर्फबाट गर्न पर्ने कर्महरू सबै राम्रोसँग गरेको पाएँ र हामी गुरु ट्राभल्सबाट आएकोमा हामीलाई आफूलाई पनि एकदम गौरवान्वित महसुस गर्छु। र अहिले हामी यहाँ चाहिँ कहाँ छौँ त भने मनाफ्रु भन्ने ठाउँमा छौँ। मनाफ्रु भनेको कहाँबाट भन्दाखेरि सिगात्से भनेको चाहिँ पहिला त्यहाँ 10वटा मात्रै घर भएको हुनाले नेवार समुदायहरू त्यहाँ चाहिँ व्यापार गर्न जाने भएको हुनाले जम्मा 10वटा घर थियो रे त्यो सिगात्से भन्नेमा। त्यो त नि के अरे के अरे झिगा त्यो झिगासे भनेर झिगाछे भनेर नाम राखेको रे। अब त्यो नामलाई चाहिँ यहाँ चाइनिजहरूले तिब्बतनहरूले त्यसलाई बिगारेर सिगासे भनेर राखेको किंवदन्ती पनि सुन्न पाइयो। र चाहिँ यो हाम्रो पहिल्यैदेखि हजारौँ वर्ष अगाडिदेखि चाहिँ यो हाम्रो यो सिगासेसँग राम्रो हाम्रो नेपालीहरूको सम्बन्ध रहेको जानकारी भयो।
हो ल, नेपाल चाइनाको व्यापार केन्द्रको सामूहिक केन्द्र। सो नेपाल चाइनाको सामूहिक केन्द्रको व्यापारिक केन्द्रपट्टि पनि घुम्दैछौँ, पहिलाको व्यापारिक केन्द्र। ल अहिले जस गुरु ट्राभल्सबाट हजुरलाई यात्रा गरेकोमा खुसी लागिरहेछ।
धेरै धेरै धन्यवाद। अनि अहिले हामी चाहिँ यो मनाफ्रु भन्ने ठाउँमा यो बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र, यो तिनैपट्टि यो ठुलो चाहिँ तलाउ तालहरू, यो लेकहरू भएको र ऊ यतापट्टि यस्तो यो हामी जति पनि तिब्बतमा भएको बौद्ध धर्मावलम्बीहरूले गर्ने गरेको यो रमाइलो चाहिँ नि दर्शन पनि गर्न पाइयो।
ऊ तपाईँको जस्तै गुरु ट्राभल्स फलोस् फुलोस् कस्तो भन्नुभएको थियो नि त्यस्तै
हामीले त अब गुरु ट्राभल्सलाई फलोस् फुलोस् हाम्रो शुभकामना छ। जहाँसम्म लाग्छ गुरु ट्राभल्स चाहिँ प्राइभेट लिमिटेड ऐन अन्तर्गत यो त लिमिटेड मात्रै भएको, प्राइभेट होइन, व्यक्तिको होइन, सम्पूर्ण नेपालीहरूको सेयर लगानी भएको संस्था भएको हुनाले भविष्यमा गुरु ट्राभल्समाबाट मात्र विश्वको जुनसुकै देश भ्रमण गर्दाखेरि पनि अथवा यो चाहिँ के अरे मानसरोवर यात्रा अथवा मुक्तिनाथ अथवा कैलाश पर्वत अथवा जहाँसुकै घुम्दा पनि अब नेपालमा चाहिँ एकजना व्यक्तिको होइन, त्यो गुरु ट्राभल्स भनेको सम्पूर्ण नेपालीहरूको सेयर रहेको संस्था भएको हुनाले गुरु ट्राभल्स मार्फतबाट चाहिँ नि यात्रा गर्नको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्छु।
पब्लिक लिमिटेड
म डाक्टर ताराबहादुर कुँवर, हजुरलाई नमस्ते ट्रेनिङको सञ्चालक, नेपाल ह्याप्पी व्यवसायी महासङ्घको संस्थापक अध्यक्ष, चक्रपथ सफाई अभियानको संयोजक, हजुरलाई नमस्ते परोपकारी संस्थाको अध्यक्ष, रोटरी क्लब त्रिपुरेश्वरको सदस्य, काभ्रे सेवा समाजको सदस्य, केन्द्रीय सदस्य, लायन्स क्लबको सदस्य, यावत विभिन्न सङ्घ संस्थामा रहेर सार्वजनिक यातायात केन्द्रीय महासङ्घको पनि कार्य समिति होइन सल्लाहकार भएको नाताले सम्पूर्ण साथीहरूलाई म जुन जुन संस्थामा आबद्ध छु सब साथीहरूलाई चाहिँ यो उसमा के अरे हाम्रो गुरु ट्राभल्समा द्वारा विश्वभरको यात्रा गर्नको लागि हार्दिक अनुरोध गर्छु।
गुरु ट्राभल्स मार्फत
गुरु ट्राभल्सको जय होस्।
जय होस्। धेरै धेरै धन्यवाद सर हजुरलाई। हजुरको दुई शब्द राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई।
Thank you, thank you, thank you.
र यस्तै गरी गुरु ट्राभल्सबाट ट्राभल गर्दै गर्नुहोला। जस्तै डाक्टर साहबले भने जस्तै यो कसैको प्राइभेट होइन, यो सामूहिक नेपाली जनताको हो। विश्वभरिको जता जान चाहनुहुन्छ त्यतै गुरु ट्राभल्सले हजुरलाई बाटो देखाउनेछ। टिकट, भिसा लगायत टुर प्याकेज सबैको सहुलियत मूल्यमा हजुरलाई गुरु ट्राभल्सले प्रदान गर्नेछ। धेरै धेरै धन्यवाद। ल हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। अब हामी लासातर्फ अगाडि बढ्दैछौँ र हामी छौँ।